अब फेरि म
डायमन्ड भने।
ल बोयफ्रेन्डको लागि भयो नि बस्नु पऱ्यो नि।
मेरो बोयफ्रेन्डै छैन।
ल हेर न फेरि यति राम्री मान्छेको बोयफ्रेन्ड छैन होला।
बिहेमा तर मेहेन्दी नै लगाएको छैन। अँ, छैन।
तिम्रो त दाँतै हेरेर पनि केटाहरू पट्टिन पर्ने हो।
म पट्टिनँ नि त।
म पट्टिन्न नि त। ल एकदम आमालाई भेट्न पाइयो, दुई चारवटा टुक्का पनि सुन्न पाइयो, खुसी लाग्यो। हेलो हेलो नमस्ते, के छ हालखबर? सन्चै आरामै हुनुहुन्छ होला। सबैजनालाई स्वागत छ आयुष श्रेष्ठको डेली भ्लगमा। म छु आयुष श्रेष्ठ।
म छु निया श्रेष्ठ।
दुईजना बाउ छोरी आज डेली भ्लगको लागि हामी तयार छौँ हैन।
सरप्राइज
पहिला त हामी जान्छौँ सरप्राइज है। यो सरप्राइज हङकङ
यो सरप्राइज त्यस्तो कुर्ताहरूमा छ।
कुर्ताहरूमा बाबा पनि टक्क ढाका टोपी मैलो धुनी बहिनी घर गई के रमाइलो छ र खै हैन। अब निया बेबी अनि आयुष श्रेष्ठ बाउ छोरी गएर सरप्राइज गर्छौँ हैन। सागर दाई पनि जानुहुन्छ हैन। यो हामी हङकङबाट पठाएको सरप्राइज लिएर जान्छौँ टक्क लाएर। अनि आजको दिनमा के के हुन्छ, यो सरप्राइज सक्ने बित्तिकै फेरि हामी लाग्नु छ अर्को सरप्राइज काठमाडौँको लागि।
अर्को सरप्राइज।
काठमाडौँ चाहिँ निया बेबी जाँदैन हैन।
जान्न।
अनि साउनको महिना छ, हरियो चुरा नियाले हैन, मेहेन्दी चाहिँ लगाएको छैन हैन।
अन्त बाबाले पनि
अब यो साउनमा सबैको राम्रो होस् हामी यो चाहन्छौँ है,
आज साउनको 1 गते नै सरप्राइज छ।
सरप्राइज है। ल आज चाहिँ हामी सरप्राइजको लागि निक्लिँदैछौँ।
आजको सरप्राइज चाहिँ बब्बाल हुन्छ,
कस्तो हुन्छ रे,
बब्बाल।
बवाल गर्ने हो हैन। ल डेली भ्लग स्टार्ट गरौँ आजको सरप्राइज सँगसँगै निया बेबी अनि आयुष श्रेष्ठ।
श्रेष्ठ।
ल है त
बाई ए बाई रे।
अब सुरु हो बल्ल है।
अब सुरु अब ल।
ल चट्ट ढाका टोपी कालो चस्मा टक्क ढल्काएर यति बेला फ्लावर्स एन्ड पेटल्समा आइपुगेको छु। निया बेबीले बेलुन समातिराखेको छ। लिउ न कतिवटा चाहिन्छ, अझ एउटा दुईवटा चाहिने भयो लिउ, आफ्नै पसल हो यो। यहाँ चाहिँ हामीले चक्लेटको बुके ट्याक्क, सागर त्यहाँ छैन, अर्को लिउ नि त फुटेदेखि आन्टी समाग, अर्को नफुटेको दिनुहोस् भन न होइन।
बाबा यो चाहिँ फुटेछ।
देऊ त। ल यहाँ चाहिँ हामीले चक्लेटको बुके, पहिला मनी बुके बनाउने बेलामा चाहिँ डेन्जर बनाउँथ्यो, अहिले चाहिँ मनी बुके बनाउन छोडिदियो, मनी बक्सहरू चाहिँ बन्छ होइन।
मेरो बाबाले नि मलाई मेरो बर्थडेमा यस्तै दिनुभएको थियो।
त्यही हो। अब यहाँबाट चाहिँ यो लिएर हामी जाँदैछौँ। कस्तो यो है ढाका टोपी कस्तो देखेछ सागर है?
मलाई कस्तो देखेछ।
नियालाई त कुरै नगरौँ झन् आमामामा है निया बेबी। ल अब यहाँबाट चाहिँ हामी अगाडि बढिन्छ महेन्द्र गुफातिर। महेन्द्र गुफातिर गएर डाइरेक्ट हाम्रो काम हुन्छ आज मनसँग मन जोड्ने। त्यसपछि यो सक्ने बित्तिकै काठमाडौँ फाँडी हान्नु छ। आज नि धपडी नै हुन्छ लास्टै है। ल पोखरा बाह्रै ज्वेलर्सको बहिनी, हाम्रो सागर भाइ स्टेसन, म आयुष स्टेसन, निया बेबी निया स्टेसन है। ल चल्दैछौँ अब हामी। निया इक्जाम सिद्धि होइन त हिजो, कस्तो फिल भइरहेछ त आज?
हजुर।
सरप्राइज तिमीले हान्ने हो, के भनेर हान्छौ ल भन त?
थाहा छैन।
अनि कसरी हान्छौ त नि सरप्राइज?
मुखले दिएर।
अब तिमीलाई थाहा छैन, अर्को बहिनीको अब क्यारेक्टर आ आ इ इ आ उ ए इ आ आ इ वाला हो। अनि कसरी गर्छ?
अब हातको भाउ लगाउने गरौँला नि नभए।
हातको भाउ लाउँदै गर्ने।
अँ।
अब सागरको त झन् बोली फुट्दैन ह्या बाहेक, अनि मलाई गाह्रो हो। ड्राइभर आफै, कन्सेप्ट क्रिएटर आफै, अनि त्यसपछि गएर एडिटर आफै होइन। ओहो के के गर्ने हो। पोखरा आज किन यस्तो गर्मी छ हो? श्रावण महिना लाग्यो, गर्मी छ पोखरा।
तर यसको एसी बिग्रियो नि।
अँ है, कस्तो चिसो हुन्थ्यो, त्यही त मैले अघि त्यही ख्याल गरेँ के।
यसको एसी।
अच्छा माइलीको गाडी किन यस्तो चिसो छैन भन्छु, त्यही भएर चाहिँ। ल अब केआइसिङ पुल आइयो, हामी अब महेन्द्र गुफातिर हो जाने। उता जयमुरे डायमन्ड खाएको है हिजो है।
हिजो हामीले डायमन्ड खाएको।
कस्तो थियो डायमन्ड?
मिठो।
मिठो थियो। ल अब फेरि म
डायमन्ड भने।
कुखुराको चाक।
के अरे डायमन्ड भनेको अनि
मिठो थियो।
कुखुराको चाक खाइदिएको नि यहाँ है। अहिले मौसम खुलेको भए यस्तो मजाले हिमाल देखिन्थ्यो ट्याक्क पोखराबाट है। अब तर धुम्म छ अहिले, यस्तै छ अगाडि।
राम्रो थियो नि यताबाट।
फेरि म त हरिप देख्थेँ कि यहाँबाट त है बहिनी, अगाडि हेरेर साह्रो यस्तो दामी देख्थेँ नि हिमाल यहाँबाट।
अँ।
अब तर के गर्ने, धुम्म छ होइन।
कस्तो राम्रो।
हामी द्वीप आइपुग्यौँ। अब द्वीप मलाई कस्तो मनपर्छ यार बस्नको लागि, एकदम राम्रो आनन्द।
गीतमा त मेरो दिदी छ,
हो को दिदी छ
लिटल फेलीको दिदी, आहाना दिदी र मोबाइल दिदी छ।
है? ए तिम्रो दिदीसँगै पढ्ने स्कुलमा है। यस्तै छ यहाँ मणिपाल टिचिङ। कस्तो मौसम खुलेको भए बवाल देख्थ्यो कि यहाँबाट है सागर, हेर त त्यस्तो दामी देख्थ्यो नि। तर मौसम नखुल्नाले सब चौपट छ। पानी परे पनि गर्मी नै छ, यस्तो छ।
अहिले पानी पर्ला जस्तो छ।
अहिले पानी पर्छ। म काठमाडौँ उडेसी पानी पऱ्यो हुन्थ्यो, फ्लाइट रोकियो भने त फेरि तनाव हुन्छ त मलाई त फेरि यार।
3-4 बजीतिर पर्छ।
काठमाडौँ भेट्नु छ फेरि अर्को सरप्राइज आज यहाँ सकेर त्यस्तो। तर पोखरा साँच्चीकै यस्तो राम्रो छ, यस्तो मजा छ है। आउनुहोस् पोखरा, हो कि होइन बहिनी भन त?
ठाउँ त राम्रो।
आनन्द ठाउँ त सफा पनि राम्रो पनि है, यस्तो छ पोखरा त साँच्चीकै पो पोखरा नै रहेछ भने जस्तै छ।
ठाउँ त राम्रो।
अनि मेरो गाडी चाहिँ काठमाडौँ छोडेको हुनाले पोखरा बाह्र ज्वेलर्स माइलीकै गाडी लिएर हिँडिराखेको छु। माइली नगएको ठाउँमा मैले लिएर गएको छु यो गाडी, माइलीले भन्दा बेसी चलाएको छु होला लङ टुर यो गाडी है। कहाँ कहाँ पुगेन यो गाडी, आमामामा। माइली छ र मलाई पनि सजिलो छ। अब पर्सि आउँदाखेरि फेरि आफ्नै गाडी लिएर आउँछ। तपाईँहरूलाई श्रावण कतिको लागिरहेछ यसो सुनाउनुहोस्, कमेन्ट गर्नुहोस् होइन। तिमी व्रत बस्ने होइन श्रावणको बहिनी?
म बस्दिनँ नि।
अँ ल, बोयफ्रेन्डको लागि भयो भने बस्नु पऱ्यो नि।
मेरो बोयफ्रेन्डै छैन।
ल हेर न फेरि, यति राम्री मान्छेको बोयफ्रेन्ड छैन होला।
निहारमा चुरा र मेहेन्दीनै लगाएको छैन। अँ, छैन।
तिम्रो त दाँतै हेरेर पनि केटाहरू पट्टिन पर्ने हो।
म पट्टिनँ नि त।
म पट्टिन्न नि त। सही हो, सही हो। ल अगाडि जाँदैछौँ हामी, त्यहाँको केही झलकहरू तपाईँलाई देखाउँछौँ पनि आजको भ्लगमा। पुरा भिडियो चाहिँ युट्युब आयुष स्टेसनमा आउँछ, त्यहाँ गएर हेर्न सक्नुहुन्छ। सानो सानो क्लिप चाहिँ आयुष स्टेसनमा भन्दा अगाडि आयुष श्रेष्ठ अफिसियलमा आउँछ। जाँदैछौँ सागर, म, निया बेबी अनि हाम्रो बहिनी। ल ल छोडिदेऊ अहिले। अँ ल ल ल राख त अहिले।
हजुर, म बोक्छु।
ल बोक ल ल
हजुर हजुर, म झोला बोकेको।
एकछिन राख न, हामी यहाँ काम गर्दैछु अब।
अब सप्लाई आउँछ।
ल निया, सरप्राइज सरप्राइज नभन कि यार, कस्तो त्यो त मैले त्यो यार। ल हामी लोकेसन आइपुग्यौँ। ल एकदम आमालाई भेट्न पाइयो, दुई चारवटा टुक्का पनि सुन्न पाइयो, खुसी लाग्यो। ल आमा अब हामी लाग्छौँ, यति दिनलाई हामी आएको।
होइन, भात खाना खाएर नजाने बाबु।
होइन म अब काठमाडौँ जानु छ, म नेपालभरि नै पुग्छु यो कामको लागि है।
अपुई, खाना बनाउँ न बाबु।
होइन होइन भयो। ल आमा एकदम खुसी लाग्यो है, दुईवटा तिनवटा टुक्का सुन्न पाइयो, रमाइलो लाग्यो।
हत्तेरी, छ्या, हत्तेरी, होइन केही नखाइकन जाने त बाबु, केही नखाइकन जाने,
केही नखाने है, मोबाइल त्यहाँ छ दिदी, सिम हालिदिनु है।
फेरि जानुहुन्छ?
अँ अब काठमाडौँ जाने,
होइन, हङकङ फेरि जानुहुन्छ?
हङकङ गएकै होइन कि बुढी माउ त्यत्तिकै भनेको।
अच्छा, ए
हङकङ जान पाए त भइहाल्थ्यो के अरे नि। के आइडी मिलाइदिनुहुन्छ र?
अब मैले मिलाएर मिल्नु भयो त के, म एक एक मिलाइदिन्थेँ नि।
ल हस् आमा, एकदम यो कथा मात्रै हो है।
ल ल ल ल बाबु,
हस् ल ल, तपाईँ एकदम बेस्ट फ्रेन्ड हुनुहुँदो रहेछ, यस्तै साथ सपोर्ट दिइराख्नु आमालाई, सँगै बसेर इन्द्रेणी नै हेर्नुहोस्, त्रिवेणी त हामी खोल्दै खोल्दैनौँ। उसले गाउन पनि जाने होइन, उसले नाच्न त जाने, तर हामी त्रिवेणी खोल्दैनौँ है। ल हस्, ल यो कथा मात्रै थियो। हस् ल आमा, ल लाग्छु है।
ल ल बाबु, ल।
अब गाडीमा जा।
हस् ल।
बहिनी कस्तो लाग्यो सरप्राइज?
रमाइलो, राम्रो भयो।
तिमी धन्नै रोको है, रुन आएको थियो?
मलाई त रुन आएन, म कन्ट्रोल गरेर बसेको आमाको कुरा सुनेर।
आमा कस्तो रुनु भयो है।
लास्टै रुन।
त्यही त, ठिक छ, केही भएन। यस्तै हो लभ इमोसन मुमेन्ट्स भनेको होइन। तर मलाई नि आमा रुँदाखेरि कस्तो नमजा लागिरहेको थियो। सागरलाई कस्तो लाग्यो? अगाडि सागरलाई त के लाग्छ, जहिले पनि त्यस्तै लाग्छ होइन। अगाडि क्लिप थोरै हेर्नुभयो होला आजको सरप्राइजको। अब पुरा भिडियो चाहिँ युट्युब आयुष स्टेसनमा आउँछ। निया बेबी यहाँ माथि ओपन रुफ सनरुफमा रमाइलो गरिराखेको छ। एकदम अलि बलियो गरेर समात है, मैले त गाडी फर्काउने ठाउँै देखिनँ त यार, अलि उतै पुग्नुपर्छ क्या, यहीँबाट फर्काइदिनु पर्यो। अब झ्याप्प लाएर टाढा नजाउँ होला। फर्काउन लागेको हो के हो नि, जे होस् यहाँ राम्रोसँग गर है।
हस्।
म त कस्तो झुक्किरहेको यार ब्याक गियरमा। घर छ त नि। ल अब आजको काम सकियो। अब निया बेबीलाई घर छोड्ने, खानासाना खाने, सबैलाई घर छोड्नु पर्यो। ल पोखरा बाह्रै ज्वेलर्सको सुन पनि दियो। अब यहाँबाट हामी निस्कियौँ। अब रमाइलो भयो। अब सागरलाई स्टेसन छोड्ने, बहिनीलाई पोखरा बाह्रै छोड्ने,
गाइजहरू मलाई हेर्नु।
गाइजहरू है। ल चल्दैछौँ हामी। सरप्राइज हान्ने हो निया, कस्तो लाग्यो सरप्राइज?
हजुर। राम्रो राम्रो।
कस्तो भयो अरे आजको सरप्राइज भन न।
बाबाले बुढी माउ भने। बुढी हाँसो लाग्यो।
बुढीमा भन्दा के भयो? हाँसो लाग्यो? बाउ छोरी भएर पनि सरप्राइज हान्ने है। त्यो भिडियो केमा आउँछ अरे?
युट्युब।
कुन युट्युब?
आयुष स्टेसन।
ल आयुष स्टेसन युट्युबमा आउँछ। निया र म भएर subscribe, like, share, subscribe होइन।
गर्नुपर्छ त्यसलाई। subscribe, like, कमेन्ट।
अब खानासाना खाने, त्यसपछि फेरि लास्ट धपडी छ आज मलाई। यो कपडा पो कति बेला खोलौँ जस्तो भयो भाइ
मलाई पनि यो कपडा कहिले पनि।
हो। ल है त, अब बाउ छोरी भात पनि खाइन्छ।
ल, thank you for
कहाँ यो त मैले सकाएकै छैन नि बाबु है। ल है त,
मेरो लागि चाहिँ thank you for watching, bye.
ल माइलीको गाडी लिएर गएको थिएँ, खानासाना खाएर कपडा सपडा प्याकिङ गरेर अब माइलीको गाडी घर ल्याएर छोडिदिएँ। पोखराको सरप्राइज त बवाल भयो है। अब काठमाडौँ सरप्राइज आज, खास काठमाडौँ भोलिकै सरप्राइज हो। मैले चाहिँ सकेसम्म आज गरिदिन्छु एडभान्समा भनेर भनेको थिएँ, उहाँले नि हुन्छ भन्नुभएको छ। सकेसम्म आज गर्नु पायो भने चाहिँ मलाई चाहिँ सजिलो हुन्छ भोलिको लागि फेरि काठमाडौँ होइन। अब हेरौँ, 1 बजिसक्यो। अब यहाँबाट जाँदा जाँदै के हुन्छ, अलिकति काम पनि छ फेरि त्यहाँ, त्यो काम नि सक्नु पऱ्यो है। त्यो भएको भएर माइलीलाई धन्यवाद है। माइलीको गाडी धेरै चलाएको छु नि त, त्यही हो। अब मनसँग मन जोड्नको लागि हिँडिएछ। गर्मी छ, पानी नपरी हुन्थ्यो है। अब चल्दैछु गैरापाटनबाट अब सिधा काठमाडौँ। सागरलाई छोड भन्नु पर्ला अब, च्याप्प लगाएर सागरलाई चाहिँ ल भनेर छोड्न लगाएर एयरपोर्टबाट अनि कुद्नु पर्ला। अनि श्रावण कतिको लागिरहेको छ तपाईँहरूलाई? अघि नै सोधेको थिएँ श्रावणमा के के छ होइन, व्रत बस्ने होला, माछा मासु बार्ने होला होइन। जे होस् यो श्रावणले सबैको जीवनमा हरियाली छाइदियोस्, खुसियाली छाइदियोस्, यो म चाहन्छु। आयुष श्रेष्ठ है त। हेलो हो, हेलो, खुसी लाग्यो, बाई बाई। सरप्राइजवाला होइन हो भने ल अब अगाडि है त। यो चाहिँ हाम्रो गैरापाटन एरिया, मजाको शान्त छ हाम्रो गैरापाटन एरिया चाहिँ। अब यहाँ 9 वर्ष भयो रेस्टुरेन्ट गर्न थालेको, स्टेसन गैरापाटन। आनन्दको एरिया छ।
दाइ दाइ दाइ, बिग फ्यान, बिग फ्यान, एकदम ठिक छ।
हजुर, ओहो के छ यार, ल है लाग्यो।
हजुर।
यस्तो मजाको ठाउँ छ यो गैरापाटन होइन, शान्त आनन्दको। अलि अगाडि हो हाम्रो स्टेसन गैरापाटन। म चाहिँ यहाँ माइलीको घरबाट हिँड्दै जाँदै आरडी भिजन चस्मा पसलमा आएँ।
आरडी अप्टिकल,
यो चाहिँ दुबईबाट आएको चस्मा थियो, अलिकति ठुलो भयो जस्तो लाएर सानो बनाउनु लाग्यो होइन। अनि यहाँ चाहिँ सब किसिमको पाउँछ चस्मा चाहिँ।
गाली खानुहुन्छ है,
अँ पैसा गाली खाइन्छ नि, हेर्नु हुँदो रहेछ।
बेसी गाली खानुहुन्छ।
विकास, यो चस्मा ओरिजिनल हो नि होइन?
ओरिजिनल छ, ओरिजिनल।
ल ठिक छ, पाउँछ ओरिजिनल चस्मा।
हामीसँग नि पाउँछ, आउनुभयो हुन्छ। आरडी अप्टिकल, आरडी अप्टिकल पन्थी गल्ली पोखरामा आउनु होला।
ल ल आरडी चस्मा आरडी भिजनबाट टक्क लाएर यहाँ चाहिँ पावरको चस्मा सबै होइन, सनग्लासेसदेखि लिएर हरेक किसिमको पाइन्छ।
हजुरलाई कन्ट्याक्ट लेन्स चाहिन्छ भने आउनु होला, पावरहरू बनाउन नि आउनु होला। ल त लगाउनु त कस्तो भयो
झ्याप्प आउनु होला। अँ बल्ल टाइट भयो, अलिक खुकुलो भयो त्यो भएर यहाँ आरडी भिजन आएको।
आरडी अप्टिकल
ल पन्थी गल्लीमा आउनुहोस्, तपाईँलाई लेन्स सेन्स सबै होइन। विकास के के हुन्छ भनिदेऊ त सर र यार।
एकदम। हामीसँग पावर सनग्लास, पावर सनग्लासमा पावर, कन्ट्याक्ट लेन्स सबै हुन्छ है।
सबै हुन्छ। ल यी यहाँ बन्दैछ पावरवाला।
यो चाहिँ पावरवाला।
ल अब चाहिँ म यहाँबाट चल्छु, निस्किन्छु है त। ल ल विकास, ल ल ल दिदी हेर्नु है, भर्खर आज नि रुवाएर आएको एक ठाउँमा त।
ओके, ल शुभ यात्रा, ल शुभ यात्रा।
अँ ल यो हो फोटो ओरिएन्ट, हाम्रो वरिष्ठ फोटोग्राफरको पसल, मेरो जिग्री। के छ जिगर? काठमाडौँ डुल्न डुल्न। के छ जिगर? आर्म्स देखाउ त दोस्त, देखाउ न फेरि। जिम जान्छ नि नि। ओ दोस्त आर्म्स देखाउ न, आर्म्स। एकदम मिल्ने साथी। म गएँ दाइ। ल फोटो ओरिएन्ट सञ्जय शाक्य, काम छ हल्का, रमाइलो खान मान्छे यिनी। आइया आज लास्ट धपडी हुने भयो। अब बेलुका भेट्न गाह्रै छ काठमाडौँको सरप्राइज। अब फेरि बिरौटा जानु छ, त्यहाँ भान्जालाई भेट्नु छ। भान्जालाई भेटेर यी बस पार्क सब उडाइदिएछ है, पोखरा बस पार्क यताबाट छिर्ने टक्क लाएर। अनि एकचोटि यो भत्काउँदाखेरि म थिइनँ पोखरामा, काठमाडौँतिरै सरप्राइज गर्दै थिएँ। यस्तो पुरा सब उडाइदिएछ। मैले पनि आजै देखेँ यो सबै बस पार्क। अब खतरा बस पार्क बन्दैछ भन्छन् के अरे, हेरौँ अब कहिले बन्ने हो, कहिले स्टार्ट गर्ने हो। स्टार्टै भएन, बन्ला। ल अब आइया हिँड्दैछु बिरौटा, बिरौटाबाट अनि सिधा एयरपोर्ट। ल बिरौटा आइयो। ल जिराजु अब लाग्नु पर्ला। भान्जो भर्खर मात्र एक हप्ता भयो अमेरिकाबाट आएको। अनि भान्जाले जहिले पनि केही न केही केही न केही मामाको लागि होइन। अनि सबैको डिमान्ड थियो, मलाई चाहिँ युट्युबमा के कमेन्ट आउँथ्यो भन्दाखेरि, दाइ अब त चस्मावाला आशिका दिदीले चस्मा लगाएर सरप्राइज गर्नु न भनेर भन्नुभएको थियो सबले होइन। आयो है आयो, तर 3 मिनट रहेछ, ध्यान दिनुपर्ने रहेछ।
3 मिनटमा ध्यान दिनुपर्ने भयो हरेक 3 मिनटमा।
ल मेटा ग्लासको लागि धन्यवाद।
ल मामा, ल पछि भेटौँ आएर है काठमाडौँ आएर।
अब चस्माको सरप्राइजहरू आउँछ तपाईँहरूलाई होइन। चाहिँ अब सबैले चस्मा चस्मा भन्नु थियो, हेरौँ न अब चस्मा कस्तो हुँदो रहेछ होइन।
त्यही हेर्नु पऱ्यो।
त्यो अब छिट्टै देखिन्छ भोलि अब केही दिनको भ्लगहरूमा, किनभने पुरानो पेन्डिङमा छ, त्यो सकिएपछि चस्मावाला भ्लग आउँछ जहाँ म देखिन्न होइन, क्यारेक्टर मात्रै देखिन्छ होइन।
चस्मा त मेरो पोइन्ट अफ भ्यूदेखि हो तपाईँको।
ल अब यहाँबाट अब सिधै अब लाग्छौँ सागर र म। ल जिराजु कता खै त अनि?
तर उता कलेजतिर आज साउने सङ्क्रान्ति।
ए कलेज थिएँ आज साउन सङ्क्रान्ति। ए ल ल सङ्क्रान्ति राम्रोसँग मनाऊ।
ल है त, ल पछि भेटौँ, आएर भेटौँ है।
ल आएर भेटौँ ल। ल हस् जिराजु, हस् ल ल भाइ ल ल।
ल।
अब निस्किएँ म यहाँबाट। ओहो ल अब बिस्तारै बिस्तारै अब हिँड्ने हामी। यो चस्मावालाले अब के गर्छ भन्ने कुरा हो, हेरौँ अब काम। 3 मिनटको हान्दो रहेछ, हेरौँ अब के छ, अब कसो छ। ल चस्मावाला क्यामेरा। ल सागर र म अब छिरियो पोखरा इन्टरनेसनल एयरपोर्ट। आज सरप्राइज भ्याइँदैन, अब भोलि नै गर्नुपर्छ। खास भोलिकै सरप्राइज थियो, एक दिन अगाडि भ्याउन पाए हुन्थ्यो भनेको, भ्याइएन। फ्लाइट अब सर्यो, ठिक छ, केही छैन, भोलि बवाल सरप्राइज गरिन्छ। शीतलो भएछ अहिले त स्कुटरमा, पानी नपऱ्यो हुन्थ्यो, पानी पऱ्यो भने तनाव हुन्छ। एयरपोर्ट जाँदैछौँ हामी अब काठमाडौँको लागि। सरर पोखरा इन्टरनेसनल एयरपोर्टबाट काठमाडौँको लागि फ्लाइट लिँदैछु म। 4:25 को थियो फ्लाइट, 2 बजे नै सार्न पाइयो। ए 2:30कोमा सारियो। भ्याइन्छ कि जस्तो छ आजको सरप्राइज, हेरौँ अब सिधा काठमाडौँ। काठमाडौँ पुगेर काठमाडौँको सरप्राइजको भिडियो युट्युब आयुष स्टेसनमा हेर्नु होला, मनसँग मन जोड्दाखेरिको होइन। अब त्यही हो, कुद्या कुदै कुद्या कुदै छ, भ्याइन्न कि जस्तो लाग्थ्यो, अब भ्याइन्छ कि जस्तो लाग्छ। हेरौँ, इनकेस काठमाडौँ पानी परेर भ्याइएन भने चाहिँ भोलि नै गर्छु होइन। हाम्रो भाइ पनि यहाँ। ल ल चले लाग्यो अब है। ल फ्लाइट त पुरा खाली छ त यार, 12-13 जना। यति हो प्यासेन्जर?
हजुर, अर्को जहाजमा गयो।
ए हो, रिजर्भै गरे जस्तो भयो त। ल लास्टै खाली छ फ्लाइट, एक्लै कता बस्ने, 12-13 जना रिजर्भै गरे जस्तो भयो आज हामीले है। त्यही त, हतार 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 गरेर आइयो, अनि नभ्याउला कि जस्तो भइरहेको थियो, भ्याइयो। अनि टक्क लगाएर अहिले चाहिँ यो चाहिँ फ्लाइटै रिजर्भ गरे जस्तो भइरहेछ। 12-13 जनाभन्दा छैनौँ, खाली छ। अर्को फ्लाइटमा जानुभयो अरे। अहिले चाहिँ ठ्याक्क रिजर्भै गरेर काठमाडौँ सरप्राइज हान्न गएको जस्तो फिल भइरहेको छ। त्यही हो, अहिले त्यहाँ भाइ पनि भेटियो। ल पहिलोचोटि यति खाली उड्दैछौँ हामी बुद्ध दाईमा है। अब सरप्राइजको भिडियो चाहिँ काठमाडौँको भ्याइयो भने आज, नत्र भोलि नै गरिन्छ, भ्याइन पनि सक्छ। हेरौँ अब मौसमले के भन्छ काठमाडौँको, त्योमा भर पर्छ। ल काठमाडौँको सरप्राइज अब हेर्नु होला। अहिलेलाई बुद्ध दाईबाट बिदा माग्छु, भोलि अर्को भ्लगमा भेट हुने नै छ। आज चाहिँ पुरा रिजर्भ गरेर प्लेन चार्टर गरेर चाहिँ सरप्राइज हान्नको लागि जाँदैछु। भोलिको भिडियोमा भेट हुने बाचाका साथमा अहिलेलाई बुद्ध दाईबाट बाई बाई।